साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई चाहिँ यो आइपिओ एफपिओ धमाधम निष्कासन भइरहेको छ हैन। अब आइपिओ एफपिओ पारेर मात्र पनि त भएन नि हैन। सो आइपिओ एफपिओ परिसकेपछि बेच्ने कसरी हैन, के के चाहिन्छ। अब धेरै आइपिओहरू परिरहेको छ। अब तपाईँहरूले बेच्नको लागि चाहिँ जुन टिएमएस एकाउन्टै बनाउनु भएन भने चाहिँ के हुन्छ भने कुनै कुनै स्टकहरू बढेर हाई रेन्जमा पुगेको हुन्छ। जस्तै तपाईँले 1000 लगानी गरेर 40,000 पाउनु भएन त परिरह भने तपाईँले त्यतिखेर सेल गर्न मन लाग्यो भने तपाईँसँग टिएमएस एकाउन्ट छैन भने तपाईँले त्यो 40,000 प्रफिट बुक गर्न सक्नुहुन्न कि। सो यसैको लागि चाहिँ यो भिडियो छ होइन। भिडियो एकचोटि पनि स्किप नगरिकन हेर्नु होला। र यो भिडियो मैले किन बनाएको छु भने ब्रोकर एकाउन्टको बारेमा बनाएको छु। सो ब्रोकर एकाउन्ट खोल्नु अघि एकदमै ध्यान दिनुपर्ने कुराहरू बताउन गइरहेको छु, ध्यान दिएर सुन्नु होला। म आफै पनि ब्रोकर एकाउन्ट बनाउन जाँदाखेरि 4 पटक गएको छु कि ब्रोकर अफिस है। म मेरो फ्यामिलीको ब्रोकर एकाउन्ट खोल्न भनेर गएको थिएँ, टिएमएस एकाउन्ट। सो म चाहिँ दुःख भएर के घरि कुन डकुमेन्ट मिल्दैन घरि कुन मिल्दैन होइन। सो फर्म चाहिँ मैले घरै ल्याएर भरेको थिएँ। त्यसपछि पनि फेरि फर्म घरै ल्याएर भर्दा पनि चाहिँ म फेरि मेरो फर्महरू लिएर ब्रोकर अफिस जाँदाखेरि चाहिँ कुन कुन कुराहरू नमिलेर रिजेक्ट गरिदिएर फेरि मैले दुःख पाइरहेको थिएँ होइन। तपाईँहरूले चाहिँ यो दुःख नपाउनु होइन, तपाईँहरूलाई त्यस्तो नपरोस् भनेर म यो भिडियो बनाएको हो। अब सुरु गरौँ ब्रोकर एकाउन्ट किन खोल्ने भनेर। ब्रोकर एकाउन्ट किन खोल्ने भन्ने विषयमा कुरा गर्दाखेरि मैले आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि एउटा कम्पनीको आइपिओ भरेको थिएँ। सो मसँग चाहिँ मेरो ब्रोकर एकाउन्ट त थियो, तर मेरो फ्यामिलीको मेम्बरको एकजनाको ब्रोकर एकाउन्ट थिएन। तर के थियो भने मैले 1000 लगानी गरेर एउटा कम्पनीको 27,000सम्म पुगेको थियो कि मार्केटमा प्राइस। सो म बेच्न भनेर त्यो कम्पनीलाई इन्ट्रेस्ट भएँ, तर के भने नि मैले चाहिँ उहाँको ब्रोकर एकाउन्टै खोलेको थिएन कि टिएमएस एकाउन्टै थिएन कि। अनि मैले त्यो 27,000 प्रफिट बुक गर्न सकिनँ। सो त्यसको म एक महिनामा घर आएर टिएमएस एकाउन्ट खोलेँ। खोल्दाखेरि मार्केटमा त्यो कम्पनीको सेयर भ्यालु एकै महिनामा भनौँ एक डेढ महिनामा घर आउन्जेलसम्म 700 रुपियाँ पर किता पुग्यो कि 2700 पुगेको कम्पनीको 700 रुपियाँ पुगेपछि त्यो कुन हालत भयो होइन। त्यो कुरै नगर्नु, तपाईँहरूको कति घाटा लाग्यो भन्ने कुरो त त्यो छोडिदिनुहोस् कि होइन। त्यही भएर टिएमएस एकाउन्ट एकदम एकदम अनिवार्य छ। तपाईँसँग आइपिओ परोस् नपरोस् होइन, खोलेर त राख्नुहोस्। यो कुनै शुल्क लाग्दैन, यसलाई कुनै रिन्यू गर्नु पर्दैन, यो फ्रीमा हो होइन, फ्रीमा सर्भिस हो यो, तपाईँले एक्टिभ गरेर राख्दा हुन्छ। अब कुरा गरौँ टिएमएस एकाउन्ट खोल्नु अघि जान्नुपर्ने कुराहरू। तपाईँहरूलाई फर्स्टमा चाहिन्छ डकुमेन्ट। डकुमेन्टमा पनि तपाईँलाई के के चाहिन्छ भन्दाखेरि पासपोर्ट साइजको फोटो, नागरिकताको फोटोकपी र जिमेल एकाउन्ट अनि डेट नम्बर हुनुपर्छ होइन, डिम्याट नम्बर 16 अङ्कको हुनुपऱ्यो, अनि ब्याङ्क एकाउन्ट हुनुपऱ्यो, अनि म्याप्स हुनुपऱ्यो। यो एकदम इम्पोर्टेन्ट छ। यो म्याप्स चाहिँ तपाईँहरू अनिवार्य रूपमा चाहिन्छ होइन। कस्तो खालको म्याप्स भन्दाखेरि त्यो ब्रोकर एकाउन्ट अफिसबाट तपाईँको घरसम्म आउने म्याप बनाउनु पर्छ होइन। त्यस पछाडि तपाईँले अर्को नम्बरमा रहेको छ एउटा फर्म हुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूलाई सुरुमा आउँछ त्यो फर्ममा ग्राहकको विवरण भर्न लगाएको हुन्छ, नाम, जन्ममिति, तपाईँको अब लिङ्ग अनि राष्ट्रियता अनि नागरिकता नम्बर भयो, अनि तपाईँको डिम्याट नम्बर हाल्न पर्यो भने। अनि त्यस पछाडि आउँछ तपाईँलाई हालको ठेगाना, तपाईँ अहिले कहाँ हुनुहुन्छ होइन, करेन्ट एड्रेस भनेर सोध्छ, त्यो फर्म भर्नुपर्छ। त्यहाँ लेखेको हुन्छ तपाईँलाई देश, प्रदेश, जिल्ला, अनि त्यस पछाडि तपाईँलाई गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, अनि वडा नम्बर, टेलिफोन नम्बर, अनि जिमेल नम्बर, अनि टोल, यति हाल्नुपर्छ। अनि त्यस पछाडि फेरि तपाईँलाई स्थायी ठेगाना भनेर दिएको हुन्छ, त्यसमा चाहिँ तपाईँहरूको स्थायी ठेगाना कहाँ हो होइन, त्यो पर्मानेन्ट ठेगाना के एड्रेस, त्यो हाल्नुपर्छ। अनि त्यस पछाडि तपाईँहरूलाई फेरि पछाडिपट्टि दिएको हुन्छ अर्को परिवारको सदस्यहरूको भनेर दिएको हुन्छ, बुवाको नाम, बाजेको नाम होइन, आमाको नाम, पत्नीको नाम, छोराको नाम, यो इटिसी हुन्छ। यसमा चाहिँ तपाईँहरूले बुवाको नाम अनिवार्य हाल्नु पऱ्यो, बाजेको नाम अनिवार्य हाल्नु पऱ्यो, आमाको नाम अनिवार्य हाल्नु पऱ्यो। त्यति हाल्यो भने तपाईँहरूको भयो। अनि त्यस पछाडि आउँछ फेरि तपाईँहरूलाई ब्याङ्क खाताको विवरण भन्नुपर्छ। यहाँनिर तपाईँहरूको ब्याङ्कको खाता नम्बर हाल्नु पऱ्यो, अनि तपाईँको ब्याङ्क अफिस कहाँ छ, त्यो तपाईँले गरेको तपाईँको ब्याङ्क एकाउन्ट कुन ठाउँबाट खोलेको छ त्यो हाल्नु पऱ्यो। त्यस पछाडि आउँछ तपाईँहरूलाई एउटा एकदम मोस्ट इम्पोर्टेन्ट भनेको सदस्य दलाल व्यवसाय र ग्राहकबीच दोस्रो बजारमा सेयर कारोबार तथा राफसाफका लागि गरिएको पूरक सम्झौता भनेर आएको हुन्छ। सो यो फर्म चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ तपाईँहरूलाई इङ्ग्लिसमा छ भने इङ्ग्लिसमै लेख्नुहोस्, नेपाली छ भने नेपालीमै लेख्नुहोस्। यसमा दुईवटा वर्ड चाहिँ तपाईँहरू युज गर्न पाउनुहुन्न, यो एकदम इम्पोर्टेन्ट हुन्छ, यो नाता प्रमाणित पनि हो। सो यो भर्नुपर्छ। त्यस पछाडि आउँछ तपाईँहरूलाई सेकेन्डमा दोस्रो पक्षका लागि निजको तर्फबाट भनेर हस्ताक्षर, नाम, अनि तपाईँको दायाँ बायाँ तपाईँको त्यो औँठाछाप चाहियो होइन, ल्याप्चे लाउनु पऱ्यो तपाईँहरूले। अनि त्यस पछाडि आउँछ फेरि तपाईँहरूलाई अर्को पेज, धितोपत्र कारोबार सञ्चालन विनिमय नियमावली 2075को 10सँग सम्बन्धित कारोबार सदस्य ग्राहकबीचको सम्झौता पत्र भनेर आएको हुन्छ। यो चाहिँ तपाईँहरूको एकदम, यो पनि एकदम इम्पोर्टेन्ट छ होइन। यसमा पनि तपाईँले इङ्ग्लिस नेपाली दुईवटा अक्षरबाट लेख्न पाउनुहुन्न, एउटा मात्र। इङ्ग्लिसमा लेख्नु भयो भने इङ्ग्लिसमै लेख्नुहोस्, नेपालीमा लेख्नु छ भने नेपालीमै लेख्नुहोस् होइन। यसमा आउँछ तपाईँहरूलाई, यो म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। प्रथम पक्ष मार्फत धितोपत्र कारोबार गरेर अनलाइन सुविधा प्रयोग गर्ने ग्राहक सङ्केत नम्बर, भन्छ। यहाँनिर चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन होइन। अनि त्यसपछि आउँछ तपाईँलाई हितग्राही खाता नम्बर भनेको हुन्छ, यहाँनिर चाहिँ तपाईँले आफ्नो खाता नम्बर हाल्नुपर्छ ब्याङ्कको। अनि त्यस पछाडि आउँछ रहेको प्रदेश गण्डकी, अनि त्यस पछाडि आउँछ तपाईँलाई अञ्चल हाल्नुपर्छ होइन। अनि सो जिल्ला तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ त्यो हाल्नु पऱ्यो। अनि त्यस पछाडि तपाईँलाई गाउँपालिका, नगरपालिका, उपनगरपालिका त्यो हाल्नु पऱ्यो। अनि त्यसपछि वडा नम्बर हाल्नु पऱ्यो, स्थायी ठेगाना भई हाल अब कुन ठाउँमा बस्नुभयो, अनि स्थान बसोबास गर्ने अब तपाईँ कसको छोरा हुनुहुन्छ होइन, तपाईँले आफ्नो बुवाको नाम हाल्नु पऱ्यो। त्यस पछाडिको आउँछ तपाईँहरूलाई तपाईँको नाम हाल्नुपर्छ, अनि यति वर्षको भनेर तपाईँको एज लेख्नु पऱ्यो। अनि त्यस पछाडि यसरी चाहिँ तपाईँहरूले यसलाई भर्न सक्नुहुन्छ। यो एकदम एकदम इम्पोर्टेन्ट छ यो फर्म चाहिँ। अनि त्यस पछाडि यसको यहाँ दोस्रो पक्षमा भनेको लेखेको छ तपाईँको नाम सोध्छ, फेरि त्यहाँनिर पनि तपाईँले ब्याङ्क एकाउन्ट हाल्नु पऱ्यो। अनि त्यस पछाडि दस्ताखत गरेर दायाँ बायाँ छाप लगाइदिएपछि भयो। अनि तपाईँले म्याप बनाउनु पर्छ यहाँ फेरि होइन, म्याप बनाउनुहोस्। अनि लास्टमा फेरि तपाईँले दुईतिरबाट औँठा छाप लागेर अनि त्यस पछाडि ग्राहकको हस्ताक्षर गरेर अनि त्यस पछाडि सिफारिसकर्ताको नाम अनि फोन नम्बर हालेर गरिदिनु भयो भने तपाईँहरूको यो फर्म फाइनली कम्प्लिट भयो होइन। र यो फर्म चाहिँ तपाईँहरूलाई त्यहाँनिर गइसकेपछि यो चाहिँ मैले तपाईँहरूलाई अनलाइनबाट होइन कि डाइरेक्ट ब्रोकर अफिस गएर कसरी खोल्ने भनेर सिकाउनु गइरहेको छु है। यो चाहिँ यो अनलाइनबाट होइन, यो अनलाइन कारोबारबाट चाहिँ एकदम झन्झट हुँदो रहेछ र यो ब्रोकर माध्यमबाट जाँदा पनि झ्याउ हुन्छ भने चाहिँ अनलाइनबाट कुरै छोडिदिनुहोस् होइन। यो यत्तिकै पनि एप्रुभ गर्दो रहेछ, यो एकदम इम्पोर्टेन्ट रहेछ। र कसैको लै लैमा लाएर अरूको एकाउन्टको ब्रोकर एकाउन्ट चाहिँ तपाईँले नखोलिदिनु होला, यसले गर्दाखेरि एकदम फस्ने सम्भावना पनि बढी हुन्छ होइन। आफ्नो ब्रोकर एकाउन्ट अरूलाई नदिनु होला, मान्छेहरूले धेरै फ्रड पनि गर्दो रहेछन्, यस्तो केसहरू मैले धेरै भेटिरहेको छु। सो अब कुरा गरौँ कुन ब्रोकरबाट खोल्ने होइन। सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई के भन्नु गइरहेको छु, यो फर्म भरेर चाहिँ तपाईँहरू त्यहाँ जाँदाखेरि तपाईँहरूलाई यसको सानो नमुना चाहिँ त्यो ब्रोकर अफिसले त्यो एउटा भित्तामा टाँसिदिएको हुन्छ, त्यो हेरेर गर्न सक्नुहुन्छ है। तर तपाईँहरूले यति डकुमेन्ट चाहिँ लिएर जानैपर्छ, मैले जुन यो भनिसकेँ यो जानु पनि तपाईँले दुईचोटि आउनु पर्दैन होइन। आफ्नो फ्यामिलीको नि यदि भर्न चाहनुहुन्छ भने तपाईँले घरै ल्याएर पनि भर्न पाउनुहुन्छ अनि लगेर तपाईँले वहाँनिर पेस गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ कुन ब्रोकरबाट खोल्ने भनेर, कुन ब्रोकरबाट खोल्ने भन्ने विषयमा तपाईँहरूलाई घर नजिक जुन ब्रोकर पर्छ त्यही ब्रोकरबाट खोल्नुहोस्। किन भन्दाखेरि तपाईँहरू घर नजिकै आसपास भएको ब्रोकरमा खोल्नुभयो भने पेमेन्ट गरेन भने पनि तपाईँहरू डाइरेक्ट ब्रोकर अफिस पुग्न सक्नुभयो, त्यहाँको बिएम त्यहाँको अब स्टाफहरूसँग गएर कुरा गर्न सक्नुहुन्छ, मेरो पैसा किन आएन होइन, मेरो पे किन भएन होइन। तपाईँहरूलाई सेयर किन्नु भयो भने पनि तपाईँहरूलाई कोलाटा लोड गर्नको झन्झट नै परेन, डाइरेक्ट गएर क्यास गरिदिए भयो होइन। त्यस पछाडि कुन ब्रोकरले छिटो पैसा दिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यो विषयमा चाहिँ आफ्नो वरिपरि आफ्नो अब दाजुभाइहरू कसैले चाहिँ कुन ब्रोकर युज गरिराख्नु भएको छ, सो उहाँहरूलाई बुझ्नुहोस् होइन, कुन ब्रोकरले छिटो पैसा दिन्छ भनेर त्यो ब्रोकर चाहिँ तपाईँहरूले आफै चुज गर्नुहोस्। मैले पहिला अब यो ब्रोकर भनेर त नभनौँ, कुनै ब्रोकर युज गर्थेँ र मैले बिचमा चेन्ज गरिदिएँ क्या, मलाई पैसा एकदम लङ टाइम 10 दिनमा नहाल्ने होइन। पछि अहिले मैले ब्रोकर चेन्ज गरेँ, गाउँतिर अब सोधेँ यो ब्रोकर ठिक छ नि, मेरो ठाउँमा पनि दुईवटा ब्रोकर छ होइन। सो दुईवटामा चाहिँ त्यो एक नम्बरभन्दा पनि दुई नम्बरको ब्रोकरले छिटो पैसा दिनुभएको र मैले चाहिँ त्यो गरेँ कि, त्यही भएर चाहिँ तपाईँलाई उदाहरण दिएको। त्यो ब्रोकर चाहिँ तपाईँहरूले आफैले बुझेर मात्रै यो सिलेक्ट गर्नु होला है, कुन ब्रोकरले पैसा छिटो दिन्छ भन्छ। अनि त्यस पछाडि लास्टमा चाहिँ यो सबै भइसकेपछि टिएमएस कति दिनमा आउँछ भन्ने कुरा छ नि। यो टिएमएस चाहिँ हजुरहरूको एक्टिभ भएको भोलिपल्ट आइहाल्छ है, यो निःशुल्क हो। हस् साथीहरू, सेयर ज्ञान युट्युब च्यानलमा आजलाई यति नै, भिडियो लामो भयो होइन, भिडियो हेरेर साथ दिनुभएको पनि धन्यवाद।